यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
परदेश मिडिया।
प्रदेश मिडिया संवादमा आज विशेष गरेर तपाईँहरूको माझमा संवाद गर्ने प्रयास मैले गरेको छु। यस संवादमा मैले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने क्रममा आज मैले विशेष गरेर संवाद गर्न गइरहेको छु। इतिहासमै पहिलोपटक राजपुर गाउँपालिकामा एउटा खेलकुद महोत्सव सञ्चालन हुन गइरहेको छ। यो खेलकुदलाई अलिकति व्यापक रूपले चर्चा अनि परिचर्चा गर्नको निमित्त लागि पर्नु भएको छ यतिखेर आरएस सर्भिसका जुन डाइरेक्टर पनि हुनुहुन्छ र राष्ट्रिय खेलाडी, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी भनेर पनि हामी चिन्ने गर्छौँ। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, राजवीर सिंह हुनुहुन्छ। उहाँलाई ढेला नगरी यो प्रदेश मिडिया संवादमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले कहिलेदेखि सञ्चालन गर्न यो राजपुर गाउँपालिकामा खेलकुद महोत्सव?
30 गते, मंसिर 30 गते हामीहरू खेल महोत्सव राखिरहेछौँ हामीहरू।
यो मङ्सिरको 30 गतेदेखि तपाईँहरूले सुरु गर्ने, कति दिनको लागि भनेर यो महोत्सव सञ्चालन के छ तयारी?
हजुर हजुर, 5 दिनको लागि। ठिक छ। अब अहिले ग्राउन्डहरूको हामीहरू मेन्टेनेन्समा हामीहरू लागिरहेका छौँ। अनि लगभग लगभग 90% हामीहरू खेलकुद मैदान हामीहरू रेडी गरिसकेछौँ हामीहरू।
अब यो राजपुर गाउँपालिकामा पहिलो पटक तपाईँले चाहिँ खेलकुद महोत्सव सञ्चालन गर्न गइरहनु भएको छ। विशेष गरेर के उद्देश्य राखेर तपाईँले यो महोत्सव सञ्चालन गर्न गइरहनु भएको छ, बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
मेन उद्देश्य राजपुर गाउँपालिकाको युवाहरूलाई खेलको प्रति आकर्षित गर्नेको लागि र उनलाई राम्रो खेलाडीको रूपमा चिनाउनेको लागि र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उनलाई पुर्याउनेको लागि मेरो ध्येय छ र प्रयास जारी छ।
यो कतिको अहिले प्रचार प्रसार पनि अलिकति व्यापक गर्नुपर्छ होला। पहिलो पटक तपाईँले चाहिँ यो सञ्चालन गर्न गइरहनु भएको छ, के छ तपाईँले चाहिँ एउटा सञ्चालन समिति पनि गठन गरिसक्नु भएको छ होला होइन?
हजुर हजुर, यो आरएस स्पोर्ट्स म्यानेजमेन्ट सर्भिस लमैदाङ मेरो आफ्नै स्पोर्ट्स म्यानेजमेन्टको कम्पनी हो र यो कम्पनी मार्फत म यो फर्स्ट खेल महोत्सव म राजपुर गाउँपालिकामा राख्दैछु।
के छ तयारी कतिको भइरहनु? यो कसरी चाहिँ तपाईँले सोच बनाउनु भयो यो राजपुर गाउँपालिकामा एउटा खेलकुद महोत्सव राख्नुपर्छ भनेर, सञ्चालन गर्नुपर्छ भनेर कसरी चाहिँ तपाईँ अलिकति प्रेरित हुनुभयो? यो दुर्गम क्षेत्रमा यो एउटा ठुलो दाङ जिल्लाकै ठुलो र चाहिँ एउटा दुर्गम विकट मानेको यो राजपुर गाउँपालिका हो। अहिलेसम्म जुन कि स्थानीय सरकारले पनि आँट्न नसकेको यो सोचलाई तपाईँले सोच बनाउनु भएको छ, कसरी प्रेरित हुनुभयो बताइदिनुहोस् न।
म युवाहरूको बिचमा बस्ने, उठ्ने, आउने जाने गरिरहेको छु र यो राजपुर गाउँपालिकामा युवाहरूलाई अगाडि ल्याउनलाई यो मेरो सोच धेरै दिन धेरै अगाडिदेखि थियो र अहिले कति 2-3 वर्षको प्लान म्यानेजमेन्ट गर्दै गरी अहिले हामीहरू यहाँसम्म पुगेको।
के छ यो एकै पटक मात्रै सञ्चालन गर्नुहुन्छ या वर्षौँ पिछेमा तपाईँले चाहिँ यो महोत्सव चलाउनुहुन्छ? अब
यो मेरो फर्स्ट एडिसन हो र हामीहरू अहिले यसलाई कन्टिन्यू गर्दै राख्ने प्लान छ।
आउँदो वर्षहरूमा पनि तपाईँले चाहिँ यसलाई निरन्तर दिनुहुन्छ, निरन्तर रूपमा यो महोत्सवलाई सञ्चालन गर्दै जानुहुनेछ।
हजुर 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 हजुर, हो या
अब यो तपाईँले चाहिँ जुन सर्भिस होइन, स्पोर्ट्स म्यानेजमेन्ट सर्भिस आरएस जसरी चाहिँ नामक राख्नु भएको छ यो कम्पनी, के रहन्छ आगामी दिनहरूमा अलिकति यहाँका खेलाडीहरूलाई?
हजुर हजुर। आगामी दिनमा यो आरएस स्पोर्ट्स म्यानेजमेन्ट प्राइभेट लिमिटेडले यहाँको भाइहरूलाई ट्रेनिङ गर्ने र हामीहरूलाई यो खेल महोत्सव गराउने हामीहरूको मेन उद्देश्य राजपुर गाउँपालिकामा एउटा खेल मैदान हो। हामीहरूको मेन मोटो यही हो कि यहाँ राजपुर गाउँपालिकामा यहाँको युवाहरूलाई खेल्नेको लागि एउटा स्थायी रूपमा एउटा खेल मैदान हो, जसमा क्रिकेट, फुटबल, भलिबल, एथलेटिक सबै गेमको लागि ट्रेनिङको व्यवस्था गर्ने प्लान छ यो कम्पनीको।
तपाईँले यो राजपुर गाउँपालिकामा यसरी चाहिँ यो एउटा अभियान चलाउँदै गर्दा होइन, यो छ नि गाउँपालिका वार्डपालिकाहरूको कस्तो सपोर्ट पाउनु भएको छ?
हजुर हजुर, धेरै राम्रो छ। गाउँपालिकाको प्रमुखज्यूलाई हामीहरू प्रपोजल लिस्ट हामीहरू आजै हामीहरू पठाएको हो र वार्डहरूमा पनि हामीहरू पठाइसकेछौँ। अहिलेसम्म राम्रो रेस्पोन्स राम्रो छ, सपोर्ट हुन्छ सबै भनिरहेछन्।
प्रक्रिया चाहिँ राम्रो पाउनु भएको छ। सपोर्ट के भन्नुहुन्छ, सपोर्ट दिन्छौँ भन्नुभएको छ?
अब हामीहरू सक्दै मेरो कम्पनीको प्रयासमा छ कि यो महोत्सवलाई राम्रो, धेरै राम्रोसँग हामीहरू यसलाई सक्सेस गर्ने हो र यहाँको भाइहरूलाई एउटा सिस्टममा लाउने हो खेलको प्रति। जो कुलतको बाटोमा भाइहरू लागेछन् उनलाई स्पोर्ट्सको क्षेत्रमा ल्याएर उनलाई स्वस्थ र स्वस्थ स्पोर्ट्सम्यानको लागि एउटा राम्रो मान्छे बनाउने प्रयास गरिरहेछ यो कम्पनी।
अब यो महोत्सव चलाउँदै गर्दाखेरि अलिकति खेलाडीहरू होइन, अब टिमको पनि आवश्यक पर्छ होला, के छ गाउँपालिका स्तरीय तपाईँले चाहिँ सञ्चालन गर्न जाँदै हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ, अर्थात् यहाँका कति टिमसम्म तपाईँको चाहिँ यो महोत्सवमा आउला जस्तो गेस?
हजुर हजुर हजुर। हामीहरूको यो खेल महोत्सवमा हामीहरूको मोटो प्लान यही छ कि मिनिमम 10वटा 15वटा फुटबलको टिम र 6-7वटा क्रिकेटको टिम, मिनिमम 6-7वटा 8वटा भलिबलको टिम। हामीहरू अहिले 3वटा गेमको हामीहरू प्रोग्राम गरिरहेका छौँ।
तिनवटा गेम तपाईँहरूले चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, क्रिकेट, फुटबल, भलिबल।
के छ अलिकति अब 5 दिनसम्म तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ यो खेललाई, 5 दिनसम्म कस्तो चाहिँ पूर्व महसुस गरिरहनु भएको छ, तपाईँले कस्तो गेस गर्नुभएको छ हाम्रो सक्सेसफुल होला जस्तो छ?
हजुर, धेरै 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 राम्रो। योभन्दा अगाडि पनि म गेमहरू भाइहरूले खेल्दै गरेँ। म खरदरियामा, भैँसावामा, जङ्गडावामा गेमहरू हुने बेला म निन्छहरूको लागि गइरहेको छु। यहाँको युवा भाइहरू धेरै इच्छुक छन् खेलहरूको लागि, उनलाई फेसिलिटिज प्रोभाइड गराउने मेरो प्लान छ र म आशा पनि गरिरहेको छु। जिल्ला खेलकुद विकास समितिसँग पनि सपोर्ट छ। हामीहरू सूचना मार्फत उनलाई इन्फर्मेसन पुगाइसकेका छौँ जिल्ला खेलकुद विकास समितिको अध्यक्षलाई र यहाँको भाइहरूलाई मेन फोकस गरेर यो महोत्सवपछि हामीहरू 10-15 सालदेखि 20 सालको भाइहरूलाई, युवाहरूलाई रेडी गरेर सबै गेमको प्रपर ट्रेनिङको लागि प्लान गरिराखेका छौँ हामीहरू। र हामीहरूको राजपुर गाउँपालिकामा हामीहरू खेल मैदान भएपछि लगभग मेरो यो प्लान सक्सेसफुल पनि हुन्छ जहाँसम्म मलाई लागिरहेछ।
ओके दर्शकवृन्द, यतिखेर हामी रहेका छौँ प्रदेश मिडिया संवादमा। प्रदेश मिडिया संवादमा विशेष गरेर तपाईँको माझमा संवाद गर्दैछौँ। संवादमा हुनुहुन्छ यतिखेर आरएस स्पोर्ट्स म्यानेजमेन्ट सर्भिस कम्पनीका जुन डाइरेक्टर हुनुहुन्छ र त्यसै गरी हामीले चाहिँ चिन्ने पनि गरेका छौँ अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी राजवीर सिंह हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले चाहिँ राजपुर गाउँपालिकामा एउटा खेल महोत्सव सञ्चालन गर्न गइरहनु भएको छ। विशेष गरेर तपाईँ सबै जति पनि हुनुहुन्छ यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण तपाईँ दर्शकवृन्दले पनि अलिकति यो चासोको विषय पनि बनेको छ। इतिहासमै पहिलोपटक एउटा खेल महोत्सव सञ्चालन हुन गइरहेको छ, जुन ठाउँमा राज्यले यो विषयमा चाहिँ चासो दिनुपर्ने, तर अहिले उहाँले चाहिँ चासोको विषय बनाउनु भएको छ। विशेष गरेर संवाद गर्न गइरहेको छु। के छ अब राजवीर सिंहज्यू, तपाईँ एउटा यसरी चाहिँ यो महोत्सव सञ्चालन गर्न गइरहनु भएको छ, राजपुर गाउँपालिका मात्रै तपाईँको यो कम्पनीले महोत्सव सञ्चालन गर्छ या अन्य गाउँपालिका नगरपालिकामा पनि गर्छ?
हामीहरूको प्लान अहिले स्पेसली दाङमा, अहिले स्पेसली देउखुरीमा, लमैमा, लमई नगरपालिकामा पनि हामीहरू मेयर क्रिकेट कप लमई नगर पालिका मार्फत भयो। र अहिले हामीहरूको स्टेप बाई स्टेप सबै गाउँपालिकामा, स्पेसली मेरो टार्गेट राजपुर गाउँपालिका, गढवा गाउँपालिका र राप्ती गाउँपालिका, तिनवटा गाउँपालिकामा खेल महोत्सव राखेर यहाँको युवाहरू भाइहरूलाई एउटा सिस्टमेटिक रूपमा ट्रेनिङ गर्ने लागि उनलाई सेटअप गरिदिने मेरो प्लान छ। उनलाई रेगुलर ट्रेनिङमा आउने, कम्पिटिसन बिट गर्ने र राम्रो गरेर जिल्लादेखि प्रदेश स्तरीय र राष्ट्रिय स्तर प्रतियोगिताहरूमा सहभागी बनाउने प्लान छ।
त्यसरी चाहिँ तपाईँले यो सोच बनाउनु भएको छ, खेलाडीहरूलाई अलिकति अगाडि बढाउँ, युवा साथीहरूलाई होइन, उनीहरूलाई चाहिँ अलिकति राम्रो बाटोमा हिँडाल्न तपाईँको चाहिँ विशेष मिसन रहेको छ।
हजुर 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 हजुर
के छ अब तपाईँ यो राजपुर गाउँपालिकामा अब आजको दिनदेखि निरन्तर लागि पर्नुहुन्छ होला यो महोत्सव सक्सेसफुल बनाउनको लागि?
हजुर हजुर। लाग्नु पर्ने त म मिनिमम 15-20 दिनदेखि हामीहरू अहिले लागिरहेछौँ। हामीहरू ग्राउन्डको लागि पनि ग्राउन्ड हेरिरहेको छौँ। हामीहरूलाई अहिले वार्ड नम्बर 5मा नरेन्द्र भण्डारीज्यू वडा अध्यक्ष हुनुहुन्छ, दाइको पनि धेरै राम्रो सपोर्ट छ ग्राउन्ड मेन्टेनेन्स गर्नेमा र यो टुर्नामेन्टहरूलाई प्रमोट गर्नेमा हामीहरूलाई धेरै सहयोग गरिराख्नु भएको छ।
राजपुरको कति नम्बर वाडा र कुन ठाउँमा तपाईँले चाहिँ यो महोत्सव राख्दै हुनुहुन्छ?
यो राजपुर गाउँपालिकाको वडा नम्बर 5 जङ्गडावामा हामीहरू यो खेल महोत्सव राख्दैछौँ।
तपाईँहरूले चाहिँ राजपुर गाउँपालिका वडा नम्बर 5 जङ्गरवामा चाहिँ अहिले यो खेल सञ्चालन गर्न गइरहनु भएको छ।
हजुर हजुर हजुर।
हामी यो प्रदेश मिडिया संवादको अन्त्य अर्थात् अन्त्यमा छौँ। के छ यहाँलाई मैले सोध्न भुलेका त्यस्ता केही छन् भने यो कार्यक्रमको अन्त्यमा तपाईँले चाहिँ यतिखेर यो हाम्रो प्रदेश मिडिया हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दको लागि के सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश स्पेसली अहिले हामीहरू राजपुर गाउँपालिकामा हामीहरू खेल महोत्सव राख्दैछौँ। यहाँको सबै भाइहरूलाई, युवाहरूलाई, गणमान्य व्यक्तिहरूलाई र यहाँको वार्ड अध्यक्षज्यूहरूलाई, गाउँ प्रमुखलाई, उपप्रमुखज्यूलाई मेरो एउटै निवेदन छ कि यो खेल महोत्सवलाई हजुरहरूको सपोर्ट धेरै जरुरी छ। र यो प्रोसेस हामीहरू जो मेरो यो RS sports management private limited service यो राजपुर गाउँपालिकाको युवाहरूलाई एउटा राम्रो बाटोमा लाउने एउटा प्रयास हामीहरू गरिरहेछौँ। र मलाई आशा छ कि हजुरहरूको सहयोग सपोर्टले यो महोत्सव हामीहरू राम्रोसँग सम्पन्न गरौँला।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।